होस गुमाउनु र शरीरमा अनौठो किसिमको कम्पनहरू देखिनुले नै छारे रोग बन्छ। यो कुनै पनि उमेरमा हुन सक्छ। त्यो जन्मेको बच्चादेखि लिएर वयस्कदेखि लिएर 90 वर्ष 100 वर्षको उमेर जसलाई पनि छारे रोग हुन सक्छ। अझ संसारभरिको हामीले हेर्ने हो भनेदेखि डेभलप्ड कन्ट्रीहरू युएसए होइन या तपाईँको युरोप कन्ट्रीहरू र फेरि हाम्रो कन्ट्रीतिर हेर्ने हो भनेदेखि एसियातिर बढी देखिन्छ। सो एउटा गरिबी भनौँ न, एउटा इकोनोमी डाइरेक्टली प्रपोर्सनल भन्छ यसलाई। कारण के भनेदेखि नि यो चाहिँ ट्युबरकुलोसिस, न्युरोसिस्टिसर्कोसिस जस्ता किराका अन्डाहरू, जुकाका भनौँ न, जसरी कति हुन्छ नि पेटमा हुन्छ नि त्यो किराहरू, जुकाहरू, त्यही जुकाको एउटा सानो चाहिँ दिमाग रगतबाट जाने त हो नि, दिमागमा गयो भनेदेखि दिमागले चाहिँ त्यो किराले दिमागमा गएपछि एक किसिमको चाहिँ केमिकल रियाक्सन गर्छ अनि मान्छे बेहोस हुन्छ। एसियामा देखिने चाहिँ यही इन्फेक्सनहरूले गर्दाखेरि हो। तर यदि चोट लागेको छ या स्ट्रोक भएको छ या दिमागभित्र ट्युमर छ या दिमागभित्र कुनै रगतको सञ्चालन हुने नसाहरूमा कुनै गडबडी छ, सो दिमागमा कुनै पनि कारणले त्यहाँनिर समस्या देख्यो भनेदेखि त्यो एक किसिमको छारे रोग हुन्छ।